अहिले बेलुका फर्किँदाखेरि जाडो हुनसक्छ भनेर है गलबन्दी भिरेको चाहिँ। फेरि यस्तो ठाडो घाममा पनि गलबन्दी लगाएको नभन्नु होला। सुनिल दाइले जुत्ता, बसुले जुत्ता, मैले पनि जुत्ता। अनि स्याङ्जा प्रवेश भएको बोली त खतर खतर भयो त। ल गाइस, हामी चाहिँ डाँडा चाहिँ ऊ त्यो है। मिठो भयो भने त्यो कति राम्रो फुलै फुल टिपिदिने। पहिलाको जमानाको हाम्रो तिन तले घर है, एक तला, दुई तला, तिन तला। ओहो नि, मै अझै अझै थप्न पाइन्छ होला नि। म त थप्ने हो के भरे। आज यो त के अरे केटीको पनि जुङ्गा छ है यसको त। ल हाम्रो यो चाहिँ पिपल डाँडाको चर्च है। होइन हजुर मात्रै गएर हामीलाई जान नदिने हो, एकदम तगारो लगाइदिने के। यो चाहिँ हाम्रो पिपल डाँडाको पास्टर बाको घर। यस्तो यस्तो बाङ्गे बाङ्गे जाँदो रहेछ कि यो लेभल अलि मिलेन रहेछ क्या हो।
बन्द गरिदिउँ। ओ यो चाहिँ खतरा है।
लिफ्टबाट झर्दै ल। उहाँहरूले फोटो खिचेर भ्याउँदा जेल म चाहिँ एकछिन रेस्ट गर्छु। गुड नाइट गाइज। ल अरे यहाँ बसुले भाउजूलाई बोक्दै काँडे धनियाँ टिपेर आउँछ। खाने भन्दा नि लिएर जाने। ओहो अघि मै अहिले दुध कतै मोटाउने त होइन। ल बाई बाई, बस्नु होला। ल हामी चाहिँ लाग्यौँ। ल सबैले हेलो भन्नु नि त। ल बर्थडे मनाउन आएको क्या हो? कसको बर्थडे हो? So hello everyone, good morning सबैजनालाई, welcome back to the another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि फिट एन्ड फाइन छु। नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। अनि अहिले चाहिँ म रेडी अवस्थामै छु अनि तपाईँहरूलाई थाहा छँदैछ अब म धेरै जसो रेडी अवस्थामै भ्लग स्टार्ट गरेको हुन्छु। कहिलेकाहीँ त फेरि मुख नधोइकन उठ्दा बित्तिकै नै गरेको त हुन्छु, तर पनि अहिले पनि फेरि म रेडी अवस्थामा आजको भ्लगलाई सुरुवात गर्दैछु। अनि कहाँ जानलाई किन रेडी भएको भन्दाखेरि चाहिँ स्टार्टिङमै भनिहालौँ कि नहालौँ, तर भनिदिउँ है। अनि आज चाहिँ हामी यहाँदेखि चापाकोट नगरपालिका वार्ड नम्बर 3 पिपल डाँडा भन्ने ठाउँमा चाहिँ जान लागेको। आजभन्दा लगभग लगभग एक वर्ष अगाडि, एक वर्षभन्दा पनि धेरै नै भयो होला। पहिला चाहिँ हामी गएको थियौँ पिपल डाँडा। म चाहिँ लगभग दुईचोटि नै गएको छु क्या। बाँकी आज फेरि पनि हामी पिपल डाँडा जाँदैछौँ। म, बसु अनि हाम्रो निरज दाई अनि भाउजू अनि त्यस पछाडि सुनिल दाई अनि समीर, हामी छजना चाहिँ पिपल डाँडा जाँदैछौँ। अनि किन भन्दाखेरि चाहिँ पिपल डाँडामा पनि हाम्रो विश्वासीहरू हुनुहुन्छ अनि त्यहाँ पनि नयाँ चर्च बन्नेवालामा छ। अनि हामी त्यही भेटघाटको लागि भनेर चाहिँ हामी पिपल डाँडा जान लागिरहेको छौँ। बाँकी अब चाहिँ घरबाट निस्किनु पऱ्यो अनि कहाँ गएर सबैजनासँग भेट भइन्छ अनि त्यस पछाडि भेट भएर हामी निस्किनेछौँ पिपल डाँडाको लागि। ल अब चाहिँ धेरै नबोलौँ, बाँकी अब हामी घरबाट निस्किन्छौँ अनि दाईहरूलाई भेटेर अनि त्यस पछाडि हामी यहाँ पाल्पा रामपुरदेखि स्याङ्जाको पिपल डाँडासम्म हाम्रो आजको यात्रा रहनेछ। अनि भेटघाट गरेर घुमघाम गरेर हामी आउनेछौँ। टोटल हामी छजना रहेको छौँ। अनि अब म छँदैछु अनि म लगायत दाईहरू अनि भाउजू अनि बसु छँदैछ। रमाइलो त भइ नै हाल्छ। Enjoy the video guys. ल अब चाहिँ हामी निस्किन लाग्यो अनि बसुले चाहिँ चलाउन लागिरहेको छ, म चाहिँ पछाडि बस्न लाग्यो। अनि उसले अझै मजाले हात बसाल्न पनि हुन्छ अनि मैले पछाडि बसेँ भने भ्लग गराउन नि हुन्छ। त्यो कारणले डिसाइड चाहिँ त्यसरी गरिदियो। अब बस्दिउँ अनि लाग्दिउँ। अहिले बेलुका फर्किँदाखेरि जाडो हुनसक्छ भनेर है गलबन्दी भिरेको चाहिँ। फेरि यस्तो ठाडो घाममा पनि गलबन्दी लाग्यो नभन्नु होला। ल लाग्यौँ हामी। ल हामी चाहिँ अहिले पेट्रोल भर्न आएका छौँ अनि अब टाढाको बाटो पेट्रोल सकिहाल्यो भने झ्याउ हुन्छ। 500को भए नि हालेर जानु लाग्यो। ए यता हाल्दैछ है पेट्रोल लाउनु। 500को के 501 रुपिस। ल चलिए। ल अब यति 500को पेट्रोल हाले, 500को पेट्रोल हालेपछि त हामी पुगिन्छ आनन्दले। ल दाईहरू चाहिँ आइसक्नु भएको छ अरे उता, हामी तलतिर बिचपुरतिर गएर भेट हुने रे। अनि त्यो कारणले हामी पेट्रोल पनि हालिसक्यौँ। अब हामी लागिन्छ हाम्रो यात्रातिर। अनि अब चाहिँ जाउँ दाईहरूलाई भेटौँ अनि त्यस पछाडि बल्ल सबैजना मिलेर हाम्रो यात्रा सुरु हुन्छ है त। ल गाइज, हामी चाहिँ यो बिचपुरभन्दा अलि मुनिपट्टि आइसकेका छौँ। अनि खासमा यसो फोनमा चाहिँ यतैतिर हेरे यतैतिर भेट हुने भनेर चाहिँ निर्णय भएको थियो। अहिले चाहिँ हामी आइसक्यौँ अनि दाईहरू चाहिँ आउने हुनुहुन्छ।
सायद दाईहरू आउनै भएको कि दाईहरू अन्त्य हुनुहुन्छ त्यो चाहिँ ठ्याक्कै थाहा भएन। अब एकचोटि कल गर्नु पऱ्यो, अनि त्यस पछाडि आउने भएको भए यहीँ रुक्नु पऱ्यो। अब अन्त्य भएको भए चाहिँ यसो भेट्न हामी नै जानु पऱ्यो। हामी चाहिँ यहाँ आइसकेका छौँ, बसु पनि यहाँ आइसकेको छ, बसिरहेको छ। बाँकी कुरो कसो, ल हामी एकचोटि फोन गर्छौँ दाईहरूलाई, अनि त्यस पछाडि उहाँहरूसँग भेटेर बल्ल हाम्रो यात्रा सुरु हुन्छ। ल अहिले चाहिँ म फेरि पेट्रोल पम्प आएको छु। अब किन मैले त अब बाइकमा पेट्रोल हालिसकेँ, अनि ठ्याक्क बिचपुरमा दाईहरूको वेट गरिरहेको, अनि एउटा दाईको चाहिँ बाइकमा पेट्रोल सकिएको रहेछ, अनि त्यो कारणले चाहिँ दाईलाई लिएर अनि यता पेट्रोल लिइदिन आएको। बोतलमा भए पनि उहाँ गाडी चाहिँ पेट्रोल सकिएर बन्द भएर बस्नु भएको रहेछ, अनि हेल्प माग्नु भयो, अनि त्यो कारण चाहिँ हेल्प गर्न आएको। यतातिरै उहाँ पेट्रोल भर्न आएको, उहाँ दाईको चाहिँ पेट्रोल सकिएछ कि, अनि बोतलमा 2 लिटर भए पनि पेट्रोल लगाएर अनि हाल्नु पऱ्यो। हुन्छ कि अब। ल हामी चाहिँ आइसकेका छौँ यता, अनि दाईहरू चाहिँ अझै आउनै बाँकी हुनुहुँदो रहेछ। अनि दाईहरू आउँदा जेलसम्मलाई अझै वेट गर्नुपर्ने भयो, आउँदै हुनुहुन्छ अरे, कति बेला आउनुहुन्छ। यहाँ चाहिँ हाम्रो बाइकमा पेट्रोल चाहिँ हालिसक्यो, अब त हुन्छ होला स्टार्ट। आउनै हो। ए भयो भयो, हुन्छ अब त पेट्रोल पास भएपछि त। ल हामी यता वेट गर्दैछौँ, अलि फेरि पछाडि गएर वेट गर्नु पऱ्यो। दाइलाई चाहिँ उता चर्चमा सानो काम पऱ्यो, त्यसैले उता जानुभएको छ। अनि तबसम्म यहाँ दाइको हेल्प गर्ने मौका पाइयो। ल ठिक छ, अब उतापट्टि पछाडि गएर बस्नु पर्ला एकछिन हामी। सुनिल दाइले जुत्ता, बसुले जुत्ता, मैले पनि जुत्ता, अनि यता समीपले मात्रै चप्पल। एकछिन अझै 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 बोल्न मिल्दैन एकछिन। अहिले त निरज दाई भाउजू आउने हुनुहुन्छ, दाइले त 100 लाउनुहुन्छ, भाउजूको हेरौँ त्यहाँबाट बल्ल तिमीलाई साथी हुन्छ भन्नु कि। भाउजूले चप्पल लाउनु भयो भने तिमी खुसी, न त तिमी एक्लै हुनुभयो चप्पल लाउने होला। ल यहाँ सुनिल दाई र समीप पनि आइसकेका छन्, आउनु भएको छ। अब हामी निरज दाईको वेट गर्दैछौँ, अनि निरज दाई अनि भाउजू आए पछाडि चाहिँ हामी निस्किनेछौँ। अहिले चाहिँ 1 2 3 4 अनि 5 6, हामी चाहिँ 6जना जाने हो, 4जना भइसक्यौँ। अब दाई र भाउजू आउन बाँकी छ। आइसकेपछि हामी अब हाम्रो यात्रा सुरु गर्नेछौँ, हाम्रो यो पाल्पा रामपुरदेखि स्याङ्जाको पिपल डाँडासम्म है त। भनिरहेको छु मैले, रमाइलो हुनेवाला छ ठाउँ चाहिँ, जे होस् रमाइलो छ है। हामी चाहिँ निरज दाई अनि भाउजूको वेट गरेर यतातिर बसिरहेको, अनि दाई भाउजू त अगाडि गइसक्नु भएको रहेछ, उता के भन्छ प्याकलुक पुलतिर पुगिसक्नु भएको रहेछ। बाँकी अब दामचोर गएर बस्नु भनेका छौँ। अब हामी चाहिँ दामचोर जान्छौँ, अनि त्यस पछाडि दाई भाउजूसँग भेटेर लाग्नेछौँ है त हामी। ल गाइस, हामी चाहिँ अब कालीगण्डकी तरेर अनि पाल्पादेखि हामी स्याङ्जा प्रवेश गर्दैछौँ है त। स्याङ्जा प्रवेश बोली त खतर खतर भयो त। ल हामी स्याङ्जा प्रवेश गरिसकेका छौँ कालीगण्डकी तरेर। अगाडि हुनुहुन्छ निरज दाई, अनि त्यस पछाडि सुनिल दाई, लास्टमा हामी छौँ। लास्टमा धुलो खाँदै हामी पछाडि जाँदैछौँ। ल गाइस, हामी चाहिँ डाँडा चाहिँ ऊ त्यो है, यो चाहिँ यतापट्टि राम डाँडा भयो, यो चाहिँ हामी चाहिँ डाँडा। ठाउँ चाहिँ धेरै टाढा होइन, तर बाटो चाहिँ एकदम फेर हो कि यहाँबाट यस्तो गएर उता कुनामा पुगेर फेरि यस्तो आउनुपर्छ कि, त्यो कारणले चाहिँ टाढा बाटो चाहिँ घुमाउरो भएर चाहिँ टाढा भएको। ठाउँ चाहिँ अब यस्तो सिधा रूपमा हेर्ने भने त नजिकै हो। ल अहिले चाहिँ हामी बिचमा भइयो है त, अगाडि निरज दाई जानुभयो, अनि हामी बिचमा, पछाडि सुनिल दाई र समीप। ल अब चाहिँ हामी छिटो नै पुगिन्छ। गाइज अहिले चाहिँ हामी एकदमै डरलाग्दो बाटोतिर आएका छौँ, एकदम भिरालो भिरालो बाटो भन्नुपर्छ। यतातिर देख्न सक्नुहुन्छ, पहिला पहिला जमानामा हिँड्ने बाटो हो यो, अनि एकदमै डरलाग्दो छ। पुरानो जमानामा पिच भएको बाटोतिर छौँ अहिले चाहिँ। हेर्नु न कति सानो, एकदम साइकल हिँड्ने जस्तो छ। जमानामा पिच भएको बाटो हो। अनि अहिले चाहिँ सबै खान्द्राङ खुन्द्रुङ के भन्छ अरे पिच जति उक्किएर यस्तो छ अवस्था। ल गाइज, हामी चाहिँ अहिले के भन्छ अरे भीम दाईको, अर्जुन दाईको, असिम दाईको गाउँमा आइसकेका छौँ कमिरेमा। भर्खरै छुट्यो, यता माथि हो गाउँ चाहिँ। अनि हामी चाहिँ कमिरे हुँदै अहिले चाहिँ दिसिनकोट जाँदैछौँ, ए दिसिनकोट अरे पिपल डाँडा जाँदैछौँ। अनि अब यहाँबाट चाहिँ सिधै उता लागेपछि हामी पुगिन्छ पिपल डाँडा। Welcome to Pipal Danda. ल गाइस, फाइनल्ली हामी आइसकेका छौँ पिपल डाँडा। अनि मेन पिपलको, ए पिपलको अरे मेन पिपल डाँडा भनेको चाहिँ अगाडि हो। अनि त्यहाँ चाहिँ बोर्ड राखेको रहेछ welcome to people डाँडा भनेर। अनि हामी चाहिँ आइसकेका छौँ। अब भने रमाइलो हुन्छ है। ल गाइस, फाइनल्ली दुःख सुख उकालो ओह्रालो गर्दा गर्दै हामी चाहिँ आइसकेका छौँ पिपल डाँडा। यो कालोमा झन् खतरा देखिन्छ यी। ल समीपकोमा पो देखिया छैन त्यति, अनि मेरोमा पनि त्यति देखिया छैन होला।
त्यही भएर त अगाडि हिँड्नु त्यो कालो माटो थियो नि, त्यति बेला फेरि हामीलाई धुलो परेको थियो।
फाइनली पिपल डाँडा चाहिँ हामी आइसकेका छौँ। निरज दाई पनि आइसक्नु भएको छ। 1 2 3, तिनवटा बाइकमा हामी छजना हामी लागिसकेका छौँ माथि घरमा। ऊ अगाडि निरज दाई, समीप, त्यस पछाडि यता भाउजू, बसु, सुनिल दाई अनि म। ल जाउँ। पहिलाको भ्लगमा पनि हामी यहीँ आएर पानी सानी पिएर नास्ता खाएर गएका थियौँ। अहिले पनि आइसकेका छौँ, धेरै पछि आइयो हामी। ल हामी चाहिँ आइसकेका छौँ, दाई भाउजू अनि म बसु, यता चाहिँ दाई र भाइ, दाजुभाइ। ओहो नि त्यति साह्रो भोक लाग्यो क्या, एकदम फुलै चुस त्यो टिप्नुहुन्न के?
कस्तो मिठो हुन्छ।
मिठो भयो भने त कति राम्रो फुलै फुल टिपिदिने। ल पहिलाको जमानाको हाम्रो तिन तले घर है, एक तला, दुई तला, तिन तला, तिन तला घर। यस्तो चाहिँ रमाइलो लाउँछ। ए अनि यता बारदलीमा पुरै कोदो सुकाउनु राख्नु भयो रहेछ क्या। ए ल
शीतल छ यहाँ हो, सिँढीको छारीमा।
अर्ग्यानिक शीतलमा बस्ने हो। ल हामी चाहिँ यहाँ आइसकेका छौँ। अब एकछिन बस्छौँ अनि रेस्ट गरेर अनि गफसफ गरेर अनि फेरि के के हुन्छ म तपाईँलाई देखाउनेछु। ओहो नि
ए नदेखाउनु मलाई त।
यो हाम्रो गर्मीमा मही खान पाउँदाखेरि हामी पहिले पनि भेटिसकेका छौँ। ल धन्य। ए ओहो नि मही अझै अझै थप्न पाइन्छ होला नि। म त थप्ने हो के भरे।
ओहो
ल जा।
दाइले फेरि गर्ने रहेछ कि ल यो भन्न हान्दैछु कि।
कता चुयो? ए
छि यो मान्छे त
मही फेरि फेभरेट हो कि, दही मही। दुध अलि दुध बरु त्यति मन पर्दैन, तर दही र मही चाहिँ फेभरेट हो फेरि।
मिठो भने
अमिलो हुन्न कि भर्खर पारेको।
कोदो पनि
भर्खर पायो।
अमिलो अमिलो खानु मन हुन्छ।
प्रकाश दाइ
कस्तो छ भाउजू? मिठो छ है? भर्खर पारेको त अमिलो पनि छैन, अमिलो पनि मिठै हुन्छ फेरि।
लास्टै मिठो।
त्यो त त्यहीँ
दाइ मिठो छ है?
यो दुधमा भर्खरै हाल्नुहुन्छ नि त, सबै यहीमा खनाउनुहुन्छ कि
अहो हेर्नु त, मही मही। के हेर्नु त, यतातिर चुहाइदिइहालेँ एक थप, ए वान ड्रप।
दिनु पऱ्यो।
अचार सुनिल छ।
एक महिना पनि भएको छैन।
पाक हो, ल्याउनु अझै। ल्याउनु भनेको कति छिटो छु कि म त भरे। ल आह आएर टक्क बसेर आजै पारेको मही,
केही छैन।
स्कुलमाथि
ठ्याक्क आजै नै पारेको रहेछ, मही खाँदै हो नि।
पिच बाटो यता ल्याउने बाटो हो र।
ल है ल थप्नु है,
म त ऊ भनेको त्यहाँ सबै प्रिजर्भ तपाईँ आउनु भएको छैन नि त हो।
दोस्रो लट है।
तपाईँ सबै चिज लानु भएर जानुभयो, हामी पछि पछि आउनु भएको रहेछ।
मेरो चाहिँ पहिलो लट सकाएर यो चाहिँ दोस्रो लट। ओहो ल ल हामी मही खाँदै बस्दैछौँ सबैजना। निरज दाई, भाउजू, बसु, म,
धेरै भएको छैन लिएर आएको
सुनिल दाई, समीप।
समय
मिठो भइरहेको छ। ल हामी चाहिँ दुई ग्लास मही खाएर अनि गफ गर्दै बस्दैछौँ।
चलाएर
ल हामी चाहिँ बसेर मिठो गफ गफ गऱ्यौँ एकछिन। अनि अब चाहिँ हामी पिपल डाँडाको चर्च हेर्न जान लाग्यो। हजुर के गर्ने?
घाँटीमा हेर न।
के ए के हो? झुसिल्की र झुन्ने क्या हो? आच्छा यो त के अरे केटीको पनि जुङ्गा छ है यसको त। ओहो अनौठो अनौठो देखिया छ। ल हामी चाहिँ जाँदैछौँ चर्च हेर्नको लागि। ल जाउँ जाउँ। ल हाम्रो पिपल डाँडाको चर्च चाहिँ यो रहेछ। कस्तो मजाको सानो चिटिक्कको रहेछ त। यतातिर चाहिँ मस्त फुलहरू। जाम न जाम। ल हाम्रो यो चाहिँ पिपल डाँडाको चर्च है, कस्तो राम्रो हो न, सानो चिटिक्क टक्क पिँढी ठ्याक्क।
मैसँग।
अह ल पिपल डाँडाको यो चर्चलाई टक्क हेरौँ है त कस्तो रहेछ। अह यस्तरी गएर ठ्याक्क हेर्दाखेरि चाहिँ ए पुन्टे ट्याक्क चिटिक्कको रहेछ है त। ल ल हामीले हेरिसक्यौँ चर्च चाहिँ।
राम्रो रहेछ। ल ल, हामी चाहिँ यहाँ एउटा सम्झना स्वरूप एउटा राम्रो फोटो खिचेर अब हामी यहाँबाट निस्किन्छौँ है त। यहाँ टक्कै यो पिपल डाँडाको चर्चमा फोटो खिच्नलाई यता रेडी भइसक्नु भएको छ। अनि स्ट्यान्ड नभएर बिचरा यहाँ चर्चको नसोधी नसोधी निकाल्यौँ। माइन्ड नगर्नु है, हामी एउटा फोटो खिच्नलाई मात्रै हो। हामी फेरि जहाँ छ त्यहीँ सुरक्षित साथ राखिदिन्छौँ। अनि अब यतापट्टि फेरि यसरी राख्नलाई अडाउनलाई ऊ नभएर यहाँ काँटी रहेछ, काँटी गाडिदिएको कि यसो। ल अब चाहिँ यस्तरी राखेर एउटा फोटो खिचिन्छ। ल हामीले चाहिँ पिपल डाँडाको चर्चमा ग्रुप फोटो खिचाएर पनि सकाइसकेका छौँ। अब ल जसले निकालेको त्यसले स्याहार्नु है। सुनिल दाइले निकालेको, अब दाइले स्याहार्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो पुरानो चर्च हो, सङ्गति भइराख्ने। अनि नयाँ चर्च पनि बन्नेवालामा छ, त्यो चाहिँ तलपट्टि छ। त्यो अहिले म तलतिर जाँदाखेरि मिल्यो भने तपाईँहरूलाई देखाउने छु। ल चर्चमा सम्झना स्वरूप दुईवटा तिनवटा फोटो पनि खिच्यौँ। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ है त। ल अब चाहिँ हामी यहाँबाट निस्किसकेका छौँ। यही हो हाम्रो पिपल डाँडाको चर्च चाहिँ। अनि अब फेरि हामी त्यहाँ जान्छौँ घरमा। अनि त्यस पछाडि मेन पिपल डाँडाको घुम्ने ठाउँ चाहिँ मेन पिपल डाँडा भनेर चाहिँ तलपट्टि छ कि राम्रो डाँडा, त्यहाँ चाहिँ हामी जान्छौँ होला घुम्नको लागि चाहिँ। अहिले फेरि एकछिन यता घरमा बसौँ, अनि त्यस पछाडि फेरि हामी निस्किन्छौँ घुम्नलाई टक्क। होइन हजुर मात्रै गएर हामीलाई जानु नदिने हो, एकदम तगारो लगाइदिने के।
तगारो भन्छ नि यसलाई।
के भन्छ अरे, तगारो अँगारो ध्वासे मसारो जे जे भने नि हुन्छ। यो भनेको गेट भनौँ न, गाउँले गेट। ल अब चाहिँ हामी निस्किसकेका छौँ घरबाट तलतिर।
यो बाटो के बनाउने भिडियो हुन्छ कस्तो
राम्रो छ नि यो। फेरि गाउँतिर पिच गरेर बाटो हो कि त्यो भने, गाउँले पिच हो कि बाबु। ल अब चाहिँ हामी मेन पिपल डाँडामा घुम्न जानु लाग्यो। अनि सबैजना हामी हिँड्दै जाने हो। हाम्रो बाइकहरू चाहिँ यतातिर छ, यी तिनवटा बाइक। अनि अब हामी कति 6 7 8 9 8 9 जना चाहिँ हामी टक्क अब पिपल डाँडातिर घुम्न निस्किसकेका छौँ। हेर्नु त ब्याकग्राउन्डतिर आफू आफू ट्याक्क ट्याक्क गफ गर्नु भएको छ एक अर्कासँग। मलाई चाहिँ त्यतातिर मतलबै छैन, म चाहिँ हेर्नु त तपाईँहरूसँग गफ गरेर बसेको छु। मैले तपाईँहरूलाई यति के भन्छ अरे, के भन्छ, यति भ्यालु दिइरहेको छु मैले तपाईँहरूलाई। कुरा बुझ्नुभयो? जय मसीह बुवा। जय मसीह। ल यो चाहिँ हाम्रो पिपल डाँडाको पास्टर बुवाको घर।
ठुङ्गे फुल भन्छ तपाईँहरू के भन्छ
अनि फुल हो, भाले फुल, जे जे फुल भने नि फुल, जे जे फुल भने पनि फुलै हो।
यसलाई भाले फुल भन्छ।
यतातिर पनि मस्त पिँढीभरि कोदो सुकाउनु भएको रहेछ।
यहाँ चाहिँ चर्च भवन होला।
यहाँ चाहिँ चर्च भवन बन्ने होला हाम्रो। त्यहाँ चाहिँ पुरानो चर्च हो भने यहाँ चाहिँ टक्क हाम्रो पिपल डाँडाको नयाँ चर्च बन्नेवालामा हो। यो चाहिँ हाम्रो पास्टर बुवाको घर भने। अनि पुरानो चर्च त अघि तपाईँहरूले देखिसक्नुभयो, अनि त्यो चाहिँ पुरानो हो। अब चाहिँ यहाँ नयाँ बन्नेवालामा चाहिँ यहाँ छ है त। ल फाइनली हामी चाहिँ आइसकेका छौँ पिपल डाँडाको मेन डाँडामा। यतातिर चाहिँ ठ्याक्कै भन्नुपर्दा चाहिँ मन्दली थान भन्दो रहेछ, तर हामी चाहिँ अब पिपल डाँडा भनेर चाहिँ चिन्छौँ। अनि आइसकेका छौँ, पछाडि आउँदै हुनुहुन्छ अरू पनि। अनि हामी आइसकेका छौँ। अनि सुनिल दाई चाहिँ अगाडि नै गएर ल हेर, दाई चाहिँ गयो अगाडि नै गएर एक्लै पिङ मचाउँदै हुनुहुन्छ। ए आज दाईलाई के भएको छ, एक्लै एक्लै बस्ने, एक्लै एक्लै अगाडि अगाडि हिँड्ने, एक्लै एक्लै टोलाउने गर्नु भएको छ, खास कुरो के हो भन्ने भयो। मैले नि एकलट बेसरी मचाइदिनु पर्छ कि अब पिङ आउँदा आउँदा। ल हाम्रो पिपल डाँडाको मेन डाँडा चाहिँ यही हो। अनि यहाँबाट तलपट्टि चाहिँ झन् दामी देखिन्छ। अहिलेको लागि चाहिँ यति नै हो। यो चाहिँ के भन्छ भ्यू हेर्ने ठाउँ हो, भ्यू टावर जस्तो भनौँ। यता मन्दिर छ, यो के भयो पिङ भइहाल्यो। यता बाटो हो तलतिर जाने। यो पारेको चाहिँ हाम्रो रामडाँडा है, सेखाम रामडाँडा। अनि रामपुर चाहिँ यता पारी हो, यहाँ रामपुर हो। अनि एक लट चाहिँ मिठो पिङ खेलिदिनु पऱ्यो। म पनि एकचोटि मच्चिनु पऱ्यो कस्तो हुँदो रहेछ पिङ धेरै पछाडि। ओए यो यस्तो यस्तो बाङ्गे बाङ्गे जाँदो रहेछ कि यो लेभल अलि मिलेन रहेछ क्या हो। हल्लाइदिन्छु त। ए हुन त म आफै मचाउनु पऱ्यो। ल यो भिडियो खिचिदिनु त। ल अब चाहिँ म एकचोटि मचाउँछु। अनि यो भिडियो गर्न चाहिँ समी भाइलाई दिनु पऱ्यो। म चाहिँ एक लट स्वाट स्वाट मचाउनु पऱ्यो है त, मजा हुन्छ जे होस्। ल ठिक छ। ल।
भयो, बन्द गरिदिउँ। ओ, यो चाहिँ खतरा है।
ल एक लट चाहिँ दह्रो मजा पिङ खेलिदिएँ, आनन्दले भयो। अनि मेन पिपल डाँडा चाहिँ हो, यतातिरबाट चाहिँ राम्रो देखिया। यता बस्ने ठाउँ बनाइदिएको छ, हेर्नु नि यहाँबाट चाहिँ भ्यू कस्तो मजा देखिन्छ। रामडाँडाको, यता गन्जरको, अनि त्यसपछि ज्याग्दी खोलाकोदेखि लिएर यतापट्टि अलिकति रामपुर पनि, अझ यता ठुलै छ तर यसले छेकेको छ। भ्यू चाहिँ मजाको देखिन्छ नि त। ल गाइज, अब चाहिँ हामी तल जान लाग्यो। यी सिँढी छ, हेर्नु न कति मजाको। टक्क यो सिँढीबाट ट्याक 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 झरेर ऊ सबैजना जाँदै हुनुहुन्छ। अहिले चाहिँ हामी यता तलतिर गएर त्यतातिर पनि टक्क हेरेर निस्किन लागेको, आउनु लागेको। यी पछाडि चाहिँ यस्तो छ। हामी चाहिँ जाँदैछौँ अगाडितिर, गएर ट्याक्क एकछिन तलतिरको माहौल हेरेर हामी फर्किन्छौँ। लिफ्टबाट झर्दै ल, ओहो। ल हामीले दुई चारवटा फोटो खिचेर चाहिँ अहिले यता तलतिर जाँदैछौँ। सबैले ज्याकेट यता राखेको रहेछ।
Sale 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 जाडेको सेल।
हामीले पनि राख्नुपर्छ क्या, भयो जा। हामी चाहिँ दुईजना मात्रै माथितिर टन्न दुई चारवटा फोटो खिच्यौँ। अनि तलतिर फेरि अरूको फोटोसुट चलिरहेको छ जम्मै। गाइस यतातिर हेर्नु त, यो त पुरै के अरे धान सुते चाहिँ पुरै घाँस त मस्त सुते त, जेल लाएर कपाल यस्तो बनाए जस्तो छ त त्यहाँ त। यहाँ चाहिँ पानीको व्यवस्था मस्त रहेछ है, जे भयो भने। ओहो ठुलै आयो, आहा चिसो छ है, चिसो।
साँच्चै हो। धाराको पानी के साह्रो चिसो मुटुमै भिजाउने हो।
ए ल पियो पानी चाहिँ। हामी चाहिँ यो माथिको डाँडाबाट सर यो सिँढी हुँदै झरेर अहिले चाहिँ यतापट्टिको डाँडामा आइसकेका छौँ। अनि यता अगाडिपट्टिबाट म तपाईँहरूलाई देखाउँछु, खतरा भिड छ फेरि अगाडिपट्टि। यतैबाट देख्न सक्नुहुन्छ, यहाँबाट पनि छ्याङ्गै भिड छ, तलपट्टि पनि सानो डाँडा छ। यता पनि जाने बाटो बनाएर त्यसलाई पनि व्यवस्थित गरेर त ठिकै हुन्थ्यो। पहिला आउँदा पुरा अलि छ्याङ्ग थियो, अहिले त लास्टै हेर्नु न पुरै घाँसै घाँस भएछ कि। त्यही भएर उता चाहिँ नजाउँ, अब यतै बस्नु पऱ्यो। ल हामी चाहिँ यहाँ तल आएर बस्दैछौँ। अब एकछिन बसेर गफसफ गरेर फेरि हामी यो सिँढीबाट उक्लेर जान्छौँ है त माथितिर। ल अरूहरूले फोटो खिच्दै हुनुहुन्छ, म चाहिँ आनन्द। यहाँ चाहिँ मजाको सोफा रहेछ कि, यस्तरी बस्न मिल्ने, हेर्नु न। ओहो म बसेको देख्नु भएको, हेर्नु नि यसरी चक्कल मारेर टक्क यस्तरी आनन्द लगाएर। उहाँहरूले फोटो खिचेर भ्याउँदा चाहिँ म चाहिँ एकछिन रेस्ट गर्छु। गुड नाइट गाइज, अहिले उठेपछि भेटौँला। ल अरे यहाँ बसुले भाउजूलाई बोक्दै ए ऊ। ल अब चाहिँ हामी निस्किन्छौँ। अनि अब डाइरेक्ट माथि गए पछाडि चाहिँ त्यतै नै हामी दुई चारवटा फोटो खिच्छौँ। अनि त्यस पछाडि दुई चारवटा फोटो भन्दा नि माथि नै गएर हामी एउटा सम्झना स्वरूप एउटा ग्रुप फोटो खिच्छौँ सबैजनाको। अनि त्यस पछाडि हामी निस्किन्छौँ। धेरै नै बेर भुलियो हामी। म यहाँ बसेर यहीँ सुतेकै कति बेर भइसक्यो। अनि कति दुई चारजना चाहिँ गइसक्नु भयो, अब दुई चारजना चाहिँ बाँकी छ। अब हामी निस्किन्छौँ। ओ सेट। ल सबैको फोटो त खिचिदिनु भयो दाइले, अब दाइको चाहिँ खिच्ने भएन, अब एउटा दुईवटा फोटो खिचिदिनु भयो। ल हामी चाहिँ तलतिर डुलेर बसेर सुतेर फोटोसोटो खिचेर अब चाहिँ हामी फर्किँदैछौँ। आधा व्यक्तिहरू चाहिँ गइसक्नु भयो, अब हामी आधा व्यक्तिहरू छौँ। अब दुःख सुख उक्लिन पऱ्यो, अब यस्तै छ के गर्ने। ल गाइज हामीले चाहिँ ग्रुप फोटो पनि खिचेर सकाइसकेका छौँ। सबैजना टक्क बसेर ग्रुप एउटा सम्झना स्वरूप एउटा ग्रुप फोटो पनि खिचाएर सकाएर अब चाहिँ हामी फर्किँदैछौँ। अनि सबैजना फर्किँदै हुनुहुन्छ यतातिर लाइनबद्ध जस्तो रूपमा, अनि दुई चारजना चाहिँ पछाडि पनि हुनुहुन्छ। ल अब चाहिँ हामी फर्किँदै हो। बाई बाई पिपल डाँडा। ल हामी चाहिँ आइसकेका छौँ यहाँ बाइक पार्क गरेको निर। अनि अब माथि उहाँको घरमा जानु पर्यो। अनि त्यस पछाडि बाई बाई गरेर अनि हामी घरतिर लाग्नेछौँ। बाँकी अब घाम पनि डुब्न लागिसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। बस्दै गर्ने हामी यसो काँडे धनियाँ टिपेर आउँछौँ ट्याक्क। कहाँ हजुर काँडे धनियाँ टिपेर आउँछौँ। खाने भन्दा नि लिएर जाने। काँडे धनियाँ भनेको फेरि यस्तो लास्टै फेभरेट हो, त्यो कारणले पो त्यता देखेको थियौँ। अनि मस्त टिपेर लैजानु पऱ्यो कि अहिले बेलुका टक्क चटनी बनाएर खान चाहिँ आहा दामी मिठो हुन्छ। ल हेर्नुहोस् त काँडे धनियाँ कति मजाले हो। यसलाई टप्प टिपेर लिएर जानु पऱ्यो कि लास्ट मिठो लाउँछ म। ल अब म फटाफट धनियाँ टिप्छु अनि त्यस पछाडि भेटौँला। ल मस्तै काँडे धनियाँ टिप्यो, यी देख्न सक्नुहुन्छ एक मुठी।
अब चाहिँ घर गएर यसको अचार बनाएर खान चाहिँ बेग्लै मजा मिठो हुन्छ। मेरो चाहिँ अति नै फेभरेट हो कि काँडे धनियाँ भनेको, त्यो कारणले हेर्नु न एक मुठी लिइदिएँ। अब यसलाई एउटा प्लास्टिकमा ट्याक्क हालेर लैजानु पऱ्यो, खोल्टीमा हालेर। मस्त चिप्यो। कुरो कसो हो? ओहो, नास्ता खान सुरु भइसकेको रहेछ यहाँ त। नि ल
काट्दैन कति लिएर आउनु
खानु हालिदिउँ। हजुर, नधोइकन।
नधोइकन।
ल अब एउटा प्लास्टिक माग्न पऱ्यो भन्दा पनि किन माग्नु पऱ्यो, यहीँ त छैन। ल अब यसलाई टक्क लिएर जानु पऱ्यो, हालिदिन्छ हौ।
बस्छ न।
अब यसमा यस्तरी टक्क हालेर यस्तरी काँडे धनियाँ हाल्नु पऱ्यो प्लास्टिकमा। वाउ, मजा हुनेवाला छ। ल काँडे धनियाँ चाहिँ टिपिसक्यो। अब नास्ता खाएर अनि त्यसपछि हामी छुट्टिन्छौँ है त। ल नास्ता आइसकेको छ। ओहो, अघि मही अहिले दुध, कतै मोटाउने त होइन। ल टक्क नास्तामा चाउचाउ अनि एक ग्लास दुध पिउँदैछौँ है हामी। ल अब चाहिँ हामी फटाफट नास्ता खाएर अनि त्यस पछाडि यहाँ घरको सबैजनालाई बाई बाई गरेर हामी निस्किन्छौँ है त, ढिलो भइसक्यो। जाऊँ ल, जय मसी आमा, ल जय मसी दिदी, ल बाई बाई। ल गयौँ है हामी। ल ल अब चाहिँ हामी फाइनल्ली निस्किसक्यौँ। अनि अब टक्क यहीँ तल बाइक भएको चाहिँ अब ट्याक्क बाइक स्टार्ट गर्ने गरेर अब सिधै घरतिर। के अरे अब बाटोमा चाहिँ धेरै भुल्दैनौँ हामी, नन स्टप गइन्छ। अनि बाटोमा पनि धेरै देखाउन्न, किन भन्दाखेरि चाहिँ अब जुन बाटो आएको त्यही बाटोको कति देखाउने हो र होइन। अब लागिन्छ हामी। ल अब चाहिँ हामी निस्किन लागेको, यी दाईहरू अगाडि लागिसक्नु भयो। ल बाई बाई, बस्नु होला। ल हामी चाहिँ लाग्यौँ। ल गाइस फाइनल्ली हामी चाहिँ अहिले चापकोट आइसकेका छौँ। अनि अब चाहिँ टक्क यहाँबाट कालीगण्डकी तरेर पाल्पा प्रवेश गर्नु पऱ्यो। त्यस पछाडि हामी रामपुर पुगिन्छ। त्यही हो, जाँदै नै छौँ, जाडो छ, मस्त हावाले हानेको छ, पछाडि बसिरहेको छु, बसले चाहिँ चलाउँदै नै छ अझै पनि। हामी जाँदैछौँ है, जाँदैछौँ। बाई बाई दाइ भाउजू। यहाँबाट चाहिँ अब दाइ भाउजू छुट्टिने हो, हामी सिधा अगाडि, दाइ भाउजू मासतिर। ल ओके, दाइ भाउजू चाहिँ मासतिर जानुभयो खाली भन् घरमा। अनि अब हामी यहाँबाट सिधै बेचाड, हामी पनि अब घरतिर जाँदैछौँ। फाइनल्ली हामी चाहिँ आइसकेका छौँ रामपुर बेचाड बजारमा। अनि आउँदा आउँदै बाटोमा लास्टै चिसो लाग्यो, अनि हात त पुरै चिसो भएको छ। त्यो कारणले तात्तिनको लागि चाहिँ हामी यसो कफी खान आएको। अनि एकमात्र हाम्रो कफी पाइने ठाउँ फेरि स्याडोतिर टक्क दुईजना मिलेर अब कफी सफी खाएर निस्किनु पऱ्यो भनेर चाहिँ हो। हामी चाहिँ कता बस्ने होला, यहीँ बसौँ है। माथि नजाउँ। ल ठिक छ। हो ल कफी खाएर जानु पऱ्यो, लास्टै चिसो। हजुर ए हेलो हाई, मेरो भ्लग कसैले हेरेर रहन्छ है? थुइया मेरो भ्लग देखेको थियौ? कहाँ देख्यो? के? ए ल चिने रहेछ। स्केट पार्कको भनेको न, प्रकाश नेपाली भ्लग छ के, हेर है। ल सबैले हेलो भनिदिउ नि त। ल बर्थडे मनाउन आएको क्या हो? कसको बर्थडे हो? खै यता हेर त। ए ल ह्याप्पी बर्थडे सारालाई सबैजनाले ह्याप्पी बर्थडे भनिदिनु होला, मैले पनि भनिदिएँ। ल हामी चाहिँ अब कफी सफी पिएर निस्किनु पऱ्यो, लास्टै जाडो भयो। कति धेरै हो यो? ल happy birthday to you. Cake खान पाइयो। खासमा कफी खान आएको, ल केक खान पाइयो। ठिक छ, खाइदिउँ न त। ल केक खाँदै गर्दा भए पनि मेरो भ्लग हेरेछौ भने चाहिँ फेरि पनि तिमीलाई जन्मदिनको धेरैभन्दा धेरै शुभकामना। हुन त यतै पछाडि छ, त्यही पनि यतिको भ्लगमा भ्लग हेरेछौ तिमीले? सब्सक्राइब गरेछौ साँच्चै?
नाम के हो तिम्रो? सक्षम श्रेष्ठ। ल, हाम्रो सक्षम श्रेष्ठ भाइ पनि भेट भएको छ यहाँ। अनि उसले पनि भ्लग हेर्दो रहेछन्। Thank you so much. Subscribe पनि गरेको रहेछन्। अनि ल भ्लग हेर है भाइ। म पनि शर्माउने, भाइ पनि शर्माउने, दुइटै शर्माउनु शर्माउनु परिरहेछ। अब के गर्ने यहाँ? ल, हामी चाहिँ अर्डर भनिसकेको छौँ। अब ट्याक्क खाएर जानु पऱ्यो, किनभने हामी बाहिर गएर आएको नि त। अनि यस बेला बेलुका भइसकेको छ। अब घर गएर खानासाना बनाएर खान अलि झ्याउ लागेको छ, झ्याउ लाग्यो। त्यो कारणले आज पनि टक्क बाहिरै पेट भरेर अनि जाने भनेर सोचेका छौँ। अब अर्डर पनि गरिसकेका छौँ। अब ट्याकटुक मिठो मसिनो खाएर अनि हामी निस्किन्छौँ है त। बाँकी घरमै पुगेर आजको भ्लगलाई एन्ड गर्दैछु। अनि एकदमै खुसी लाग्यो। अनि भाइ भेट भयो, अनि हाम्रो बहिनीहरूले पनि हेर्दो रहेछ। अघि आएर आफैले देखाएको, मैले सब्सक्राइब पनि गरेको छु भनेर अझ प्रुफै देखाउनु, त्यो चाहिँ भिडियोमा देखाउन पाएन, किन भन्दा म त्यति बेला भिडियो गरेको थिएन कि। बाई बाई, हेर है। बिचरा भाइले पनि हेर्दो रहेछन्। अनि पछाडिबाटै आएर कोट्याएर अनि प्रकाश नेपाली भ्लग हान्दै, अरे कस्तो खुसी लाग्ने हो। एकजना दुईजनाले पनि तपाईँको भ्लग हेर्छु भनेर भन्दा पनि खुसी लाग्ने, एकदम खुसी लागिरहेको छ। बाँकी अब अलिअलि भोक पनि लाग्छ, अब स्यामसुङ खाएर निस्किनु पर्ला। ल गाइज, हाम्रो डिस आइसकेको छ। यतापट्टि चिकन सी मोमो छ भने यतापट्टि हाम्रो चिकन प्ल्याटर रहेको छ। ल अब खानातिर ध्यान दिनु पऱ्यो। कति तपाईँहरूतिर ध्यान दिने हो र, कहिलेकाहीँ त यसो है। ल गाइज, हामीले चाहिँ खाएर सकाइसकेका छौँ। यतातिर देख्न सक्नुहुन्छ, अलिकति तुर्न सकिएन, ठिक छ। अब चाहिँ हामी घरतिर निस्किन लाग्यो। बाँकी अब घरै गएर आजको भ्लगलाई एन्ड गर्नेछौँ। ल जाऊँ, निस्क्यौँ। ल गाइज, फाइनली हामी चाहिँ घरमा आइसकेका छौँ। अनि अहिले चाहिँ माथि रुममा जाँदैछु। अनि घर आए लगतै आज चाहिँ अलिक फरक तरिकाले भ्लगलाई एन्ड गरिदिनु पर्ला। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भनिदिनु होला। यदि मन परेमा सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला। अनि जति पनि पुरानो हुनुहुन्छ तर सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। अनि यो भिडियो हाल्दाखेरि चाहिँ मेरो 1K subscriber complete हुनेवालामा छ, सायद मेबी हुन्छ। अनि त्यो कारणले अब भोलिको भ्लगमा भनौँ, भोलिको भ्लगमा चाहिँ 1K special cake पनि काटिन्छ कि के के हुन्छ, काट्न पनि सकिन्छ नकाट्न पनि सकिन्छ। किन भन्दाखेरि चाहिँ प्लान गर्नुपर्ने हुन्छ नि त, अब कहाँ कसरी मनाउने भनेर त्यो चाहिँ हामी सल्लाह गरेर तपाईँहरूलाई भ्लग मार्फतै जानकारी गराउनेछु। अनि बाँकी 1K subscriber दुःख सुख पुगिसकेको छ भन्दा नि हुन्छ। अब मात्र अघि हेरेको मात्र 5 सब्सक्राइबर बाँकी छ। यो भिडियो पोस्ट गर्दा त आनन्द 1K subscriber पुगेको हुन्छ। त्यो कारणले चाहिँ म एकदमै खुसी छु। बाँकी मेरो खुसीमा रमाउनको लागि तपाईँहरू पनि रेडी हुनुहोला भन्न चाहन्छु। अनि यति भन्दै अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। फेरि नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा भेट्नेछौँ। तबसम्म सेफ भएर बस्नुहोला अनि मेरो भिडियोको प्रतीक्षा गरेर बस्नुहोला। ढोकालाम, बाई बाई गाइस।